आज वैशाख 12 गते नेपालीहरूको त्यो कालो दिन। आजकै दिन 2072 सालमा विनाशकारी भूकम्प गएको थियो, जुन भूकम्पमा हजारौं हजारको ज्यान गएको थियो। कैयौं हजार नेपालीहरू घाइते भएका थिए। खरबौं रुपैयाँ बराबरको भौतिक क्षति भएको थियो। नेपाली इतिहासमा वैशाख 12 गते एउटा कालो दिनको रूपमा दर्ज भएको छ। आज भूकम्प गएको 9 वर्ष पूरा भएको छ, तर पनि त्यो घटनाले बारम्बार नेपालीहरूलाई झस्काइरहन्छ। 2072 साल वैशाख 12 गते अपराह्न 11:56मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 7.6 रेक्टर स्केलको भूकम्पको पहिलो झड्काले सिंगो देशलाई हल्लाएको थियो। भूकम्पको झड्का यति तगडा थियो कि जसमा परेर 8,970 जनाको मृत्यु भएको तथ्याङ्क गृह मन्त्रालयमा छ। भूकम्पले 5,11,390 वटा घर पूर्ण रूपमा ध्वस्त बनाएको थियो। 2,86,767 घरहरूमा आंशिक क्षति पुगेको थियो। भूकम्पका कारण विद्युत, संचार र खानेपानीमा ठूलो क्षति पुगेको थियो। भूकम्पको धक्का पुरै देशभरि महसुस गरिए पनि 32 जिल्लामा त्यसको असर देखिएको थियो। त्यसमध्ये पनि गोर्खा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप, काभ्रेपलाञ्चोक, मकवानपुर, रसुवा, दोलखा, ओखलढुङ्गा, सिन्धुली, काठमाडौँ, ललितपुर र भक्तपुर गरी 14वटा जिल्लामा धेरै विध्वंस गरेको थियो। भूकम्पका कारण करिब 7 खर्ब 6 अर्ब बराबरको भौतिक क्षति भएको अनुमान गरिएको थियो। भूकम्प पछाडि पुनर्निर्माणमा करिब 4 अर्ब सकिएको छ, तर 9 वर्ष बितिसक्दा पनि अझै 92,000 घर परिवार विस्थापित नै छन्। उनीहरूको घर अझै पुनर्निर्माण हुन सकेको छैन। धरहरा, सिंहदरबार जस्ता पुरातात्विक संरचनाहरू पनि अझै पूर्ण रूपमा पुनर्निर्माण भइसकेका छैनन्। पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समेत 2078 पुस 9 मा विघटन भइसकेको छ। भूकम्प गएको 9 वर्ष बितिसक्यो। हामीले बिस्तारै यो पललाई बिर्सँदैछौँ अनि भूकम्पबाट हुने जोखिमबारे थाहा हुँदाहुँदै पनि सचेत रहन छाडिसकेका छौँ। त्यसैले खानी तथा भूगर्भ विभागले 2072 साल वैशाख 12 गते भूकम्प गएपछिका बृहत तस्बिरहरूको फोटो प्रदर्शनी गर्दैछ, ताकि भूकम्पले कस्तो स्थिति निम्त्याउँछ अनि त्यसबाट बच्न कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने कुरा सबैमा ज्ञान रहिरहोस्।